मेरो व्यक्तिगत तर्फबाट नमन गर्छु। यो चलचित्रको बारेमा मलाई खासै बोल्न आउँदैन। म चलचित्र हेर्छु, मेरो त्यो हेराइको कोणहरू फरक हुन सक्लान् र एउटा सामान्य चलचित्रको दर्शकको कोणबाट मैले हेरेको, मैले बुझेको कुरा यतिका हस्ती व्यक्तित्वहरूमाझ थोरै कुरा राख्ने अनुमति माग्छु। त्योभन्दा थोरै अगाडि चाहिँ तपाईँ जो अहिले यो नयाँ परिवेशमा चलचित्र निर्माण गर्नको लागि प्रशिक्षण लिन आउनुभएको छ, तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्छु, किनकि तपाईँहरूले यो बदलिँदो परिवेशमा चलचित्रको अहिले जुन थिम छ त्यो थिम भत्काउनको लागि यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने मलाई लागेको छ। म आशा गर्छु तपाईँ प्रदेश 1 का 14वटा जिल्लाका जो प्रशिक्षक प्रशिक्षणमा आउनुभएको छ, तपाईँहरूले अहिलेसम्म चलिरहेका मानकहरू भत्काउनुहुनेछ। र त्यो मानक भनेको अहिलेसम्मको मानक, म एउटा सामान्य श्रोता, सामान्य दर्शकको हिसाबले अहिलेसम्मको फिल्मको मानक, नेपाली फिल्मको मानक मैले बुझेको, म कमजोर पनि हुन सक्छु, म राम्रो चाहिँ श्रोता होइन, राम्रो दर्शक, फिल्मको दर्शक होइन, म आकल झुकल फिल्म हेर्ने मान्छे। र मैले अहिले बुझेको के भने चलचित्रको मानक, अहिलेसम्मको मानक केटा गरिब हुने वा केटी गरिब हुने वा केटा धनी हुने वा केटी चाहिँ गरिब हुने, उनीहरूबिच प्रेम हुने, बाबुआमाले नदिने, यही हो जस्तो मलाई लाग्छ। अहिलेसम्मको यो फिल्मको कथा यही वरिपरि नै घुमिरहेको छ भन्ने मलाई लाग्छ। पछिल्लो चरणमा लुट फिल्म जस्ता आएपछि अलिकति मानक परिवर्तन भयो र अहिलेसम्म चलिरहेको फिल्मले हिरो कसलाई बनायो भने सलक्क परेको, अग्लो अनि कपाल अलिक राम्रो परेको, जिउडाल परेको, यसलाई मात्रै फिल्मको हिरो हुन सक्ने मानक बनायो। सम्भवतः मलाई लाग्छ विश्वमा यो मानक छैन होला कि नायक भनेको मेरो जीवनको लागि म नायक हो। प्रत्येक मान्छेसँग एउटा कथा हुन्छ, प्रत्येक समुदायसँग उसको संस्कारले बोकेर ल्याएको संस्कारजन्य कथा हुन्छ, त्यसको लागि ऊ नायक हो। मानिलिउँ म मेरो जीवनको लागि नायक हो भने अबको यो मानक, जो पुरानो फिल्मको जुन मानक छ त्यो मानक तपाईँले भत्काउनुपर्छ भनेर मैले भनिरहेको छु। मेरो त आशा त्यो हो, किनभने मैले अघि पनि भने मेरो कथाको लागि नायक म हो। मेरो कथाको नायक म भइरहँदा मभन्दा फरक परिवेशको, मभन्दा फरक चाहिँ उचाइको, मभन्दा फरक शारीरिक बनावटको मान्छे नायक भएर आयो भने के हुन्छ होला? यो विचारणीय कुरो छ। यो सम्भवतः यो सैद्धान्तिक कुरा पनि होला जस्तो मलाई लाग्छ कि हामीले हाम्रो नायकत्व, प्रदेश 1 को नायकत्व के हो त, यसको सैद्धान्तिकीकरण हुनुपर्छ। प्रदेश 1 को नायकत्व यहाँ प्रदेशमा रहेको विशेषता हो, यो विशेषतालाई बोक्न सक्ने, यो विशेषतालाई बोकेर हिँड्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू जो आउनुभएको छ अहिले विभिन्न यो प्रदेशको 14वटा जिल्लाबाट सम्भवतः हुनुहुन्छ, यो प्रदेशको 14वटा जिल्लाबाट जो तपाईँहरू आउनुभएको छ, तपाईँहरूले अहिलेसम्मको जो मानक छ त्यो मानक भत्काउनुपर्छ भन्ने मलाई लाग्छ। र भत्कियो भने मात्रै नयाँ सिर्जना हुन्छ। अहिलेसम्मको हाम्रो यो मानक किन एउटै रहिरह्यो त? केटा गरिब हुने, केटी धनी हुने, उनीहरू बिच प्रेम हुने, कलेजमा भेट हुने, प्रेम हुने, अनि अगडम बगडम यस्तै यस्तै चाहिँ आमा बाउले चाहिँ बिहा गर्न नदिने, यही मानकमा किन बगिरहेको छ त भन्दाखेरि हिजोको दिनसम्म हाम्रो चेतहरू, राजनीतिक चेतहरू अगाडि बढ्न सकिरहेको थिएन। हामी 7 सालको क्रान्तिपछि कुनै पनि ठुल्ठुला क्रान्तिहरू हामीले गर्न सकेनौँ। त्यसपछि हाम्रो समाज 7 सालको क्रान्तिपछिको हाम्रो समाज स्थूल भयो, मतलब एउटै दिशामा सलल बगिरह्यो। नयाँ नयाँ चेतहरू आउनको लागि, नयाँ नयाँ प्रयोगहरू हुनको लागि ठुल्ठुला क्रान्तिहरू पनि हुन जरुरी छ। अहिले हामीले 52 सालदेखि नयाँ क्रान्ति अभ्यास गरिसकेका छौँ, भोगेका छौँ। यो नयाँ क्रान्तिसँगै नयाँ नयाँ कथाहरू पनि हामीले लिएर आएका छौँ। अहिले चीनले हामीलाई किन राम्रा राम्रा के अरे फिल्महरू दिन सक्छ त भन्दाखेरि उसले ठुल्ठुला क्रान्तिहरू गरेर आएको छ, उसले जापानसँगको चाहिँ युद्ध लडेर आएको छ, उसले चाहिँ आफ्नै देशको प्रतिक्रियावादी च्याङ काइसेकसँगको युद्ध गरेर आएको छ र उसँग यति धेरै कथाहरू छ, यति धेरै भेरिएसनहरू छ कि अहिलेसम्म उनीहरू त्यो बेलाको भेरिएसनै पस्कन सकिरहेको छैन। अहिले त्यही भेरिएसन हामीसँग छ भन्ने मलाई लाग्छ।
52 सालपछि हामीसँग यति धेरै कथाहरू छ नि, किनभने 52 सालपछि जो खाले चाहिँ राजनीतिक आन्दोलन सुरु भयो, यो आन्दोलनले जातीय, वर्गीय, क्षेत्रीय र लिङ्गीय यो चारवटा आधार बोकेर आएको छ र यो चारवटा आधारमा यति धेरै कथाहरू बन्न सक्छ क्या जस्तो मलाई लाग्छ। यद्यपि म फिल्म समीक्षक पनि होइन, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, म एउटा सामान्य दर्शक कि पहिला फिल्म हलमा भनिन्थ्यो गान्धीको फिल्म, गान्धीको चाहिँ टिकट काटेर हेर्ने एउटा दर्शक मात्रै हो म। तर पनि के हो भने भेरिएसन जुन छ त्यो भेरिएसन अब फेरिनुपर्छ भन्ने मलाई लाग्छ। यो जनयुद्ध भइरहँदाखेरि कुनै एउटा नायक, कुनै मानिलिनुहोस् तपाईँ चाहिँ प्रदेश एकको कुनै एउटा चाहिँ तपाईँले फिल्म बनाउनु भयो भने जनयुद्धलाई बेस बनाएर बनाउन सक्नुहुन्छ। जसरी चिनमा मैले अस्ति पनि एउटा कुरा गरेको थिएँ, चिनको सांस्कृतिक क्रान्ति सफल भइसकेपछि त्यहाँ एउटा त्यसमा त्यो बेसमा एउटा फिल्म बनेको छ, सेन्ट डाउन गर्ल भन्ने फिल्म बनेको छ। त्यो चाहिँ प्रतिबन्धित पनि भयो, प्रतिबन्धित पनि रहेको छ। त्यो फिल्मले चीनका क्रान्तिकारीहरू भनिएकाहरू, चीनका क्रान्तिकारी भनिएका नेताहरू यौन सम्बन्धमा कसरी चाहिँ फसिरहेका छन् त भन्ने कुरा त्यो फिल्मले देखाएको छ। हामी यस्ता कथाहरू खोज्नुपर्छ। अब हामी चाहिँ नि कलेजमा हुने प्रेमको कुरा मात्रै अबको फिल्मको मानक हुनु हुँदैन, यसलाई भत्काउनुपर्छ भन्ने मैले यहाँ कुरा राखेँ र म फेरि माफी पनि चाहन्छु, यतिका धेरै दिग्गजहरू हुनुहुन्छ। मैले अघि पनि भने तपाईँहरू लाखौँ करोडौँ रुपियाँ लगाएर फिल्म बनाउनुहुन्छ, म गान्धीको टिकट काटेर फिल्म हेर्ने मान्छे, धेरै बोलेँ होला, माफी माग्छु। हस्, धन्यवाद।